दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी त फेरि हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज कुकुर तिहार मनाइएको छ, साथै यतिखेर राजनीतिमा उथलपुथल मचिएको छ। रविको बयान सकियो, रवि लामिछाने रिहाईबारे निकै ठुलो खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले सर्वसाधारणमा खुसियाली। त तिहारको उपलक्ष्यमा बालेन्द्र दिए यस्तो उपहार। 14 महिना जेल सजाय बसेर छुटे सुनकाण्डमा मुछिएका कृष्णबहादुरका छोरा राहुल महरा। अन्तत सुनकाण्डमा 14 महिनामै रिहा। एमाले नेता तथा कार्यकर्तासँग पृथ्वी सुब्बा गुरुङको आक्रोश, जग्गा दान बारेमा किन बचाउ नगरेको, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ दर्शक महानुभाव। त्यसैगरी केपी शर्मा ओली सरकार धरमरमा रवि रिहाईबारे निकै ठुलो खबर आएको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै अब रविपछि प्रचण्डलाई पक्राउ गर्ने ओली सरकारको तयारी भएको बाहिर प्रष्ट भएको छ, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीभित्र गुटबन्दीका कुराहरू उठ्न थालेको बताएका छन्। एमाले बागमती प्रदेश सम्पर्क कमिटिद्वारा दीपावली 2081 को अवसरमा आयोजित देउसी भैलो सांस्कृतिक कार्यक्रममा बोल्दै उनले पार्टीभित्र गुटबन्दीका कुराहरू उठ्दै जाँदा पार्टी कमजोर हुँदै जाने बताए। उनले भने पार्टीभित्र गुटबन्दीका कुराहरू उठ्न थालेका छन्, गुटबन्दीका कुराहरूलाई रोक्नुपर्छ र परास्त गरे मात्र पार्टी बलियो हुन सक्छ। हाम्रो पार्टीभित्र अहिले चाहिँ गुटबन्दीका कुराहरू जुन उठिरहेका छन् त्यो हटाउनुपर्छ। समयमै ख्याल नगरे हाम्रो पार्टी त्यहाँ पनि बिग्रन्छ, यता पनि बिग्रन्छ र पार्टी नै कमजोर भयो भने केही गर्न सकिँदैन। उनले अहिलेको पाराले मिसन 2084 ले हावा खाने टिप्पणी गरेका छन्। उनले भने अहिले हामीले मिसन 2084 भनेका छौँ, यस्तो पाराले मिसन 84 ले हावा खान्छ, त्यो पुरा गर्ने हो भने सबै वामपन्थीहरूलाई एमालेमा ल्याउनुपर्छ। त्यो आयो भने मेरो ठाउँमा त्यो उम्मेद्वार हुन्छ भन्ने सोचले अगाडि बढ्न सकिँदैन। अरू पार्टीका राम्रा नेताहरूलाई ल्याउन पहल गर्नुपर्छ। उनले आत्मसमीक्षा गरेर पार्टीभित्रको समस्या समाधान गरेर समयमै अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली महिला फुटबल टोलीको तस्बिर पोस्ट गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहबीच फेसबुकमा प्रतिस्पर्धा देखिएको छ। ओली र बालेन दुवैले महिला फुटबल टोलीलाई लक्ष्मीको उपमा दिएका छन्। बालेनले बिहिबार बिहान चर्चित खेलाडी सावित्रा भण्डारी साम्बाको तस्बिरसहित लक्ष्मी पूजाको शुभकामना हजुरहरूलाई भनेर शुभकामना पोस्ट गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले नेपाली महिला फुटबल टोलीको तस्बिरसहित लक्ष्मी पूजाको दिन नेपाली फुटबलका लक्ष्मीहरूसँग भनेर तस्बिर पोस्ट गरे। ओलीले खेलाडीहरूसँगको सामूहिक तस्बिरसहितको तस्बिर पोस्ट गरेका हुन्। त्यसपछि प्रमुख शाहले आफ्नो फेसबुकको कभरमा लक्ष्मी पूजाको शुभकामना लेख्दै नेपाली महिला फुटबल टोलीको तस्बिर पोस्ट गरेका छन्। बुधबार साफ महिला च्याम्पियनसिप फुटबलको फाइनल खेलपछि प्रधानमन्त्री ओलीले फेसबुकमा लेखेका छन्, उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट खेल खेले। हाम्रो मेहनत र अर्को खेल जित्ने गरी हुनेछ। धन्यवाद नेपाली टोली। उपविजेता बनेको महिला फुटबल टोलीलाई बालेनले काठमाडौँ महानगरपालिकाका तर्फबाट 25 लाख रुपियाँ प्रदान गरेका छन्। त्यसपछि उनले सामाजिक सञ्जालमा नेताहरूले देश टुक्राएको आरोप लगाएका थिए। खेलाडीले देशलाई जोड्ने काम गरेको आशय बालेनको थियो। उनले लेखेका थिए, देशलाई जोड्ने खेलाडीहरूलाई हार्दिक हार्दिक बधाई। सधैँ देशलाई यसरी नै मायाले समात्नुहोला। नेता र राजनीतिले टुक्राएको देशलाई सधैँ यसरी नै जोड्ने काम गरिदिनुहोला। नेपाली टोली बुधबार भएको साफ च्याम्पियनसिपमा उपविजेता बनेको थियो। बङ्गलादेशले नेपाली टोलीलाई एक गोलले हराएको हो। दर्शक महानुभाव, त्यसैगरी भेप मार्फत 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका राहुल महरा 14 महिना जेल सजाय काटेर छुटेका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलका कारागार प्रशासक कृष्णबहादुर कटुवालका अनुसार 14 महिना जेल बसेर उनी कार्तिक 13 गते छुटेका हुन्। भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 13 गते पक्राउ गरेको थियो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले गत असोज 26 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसङले ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन भन्सार कार्यालयबाट चोरी भएपछि यो घटना बाहिरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी 5 जना विरुद्ध मुद्दा चलाएको थियो। सुन बरामद गरेपछि राहुल महरा, कृष्णबहादुर महरा लगायतले सामान छुटाउन दबाब दिएका थिए। उनीहरूको पनि कनेक्सन देखिएपछि सीआईबीले अनुसन्धान गरेको हो। सीआईबीले उनका बुबा एवं पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरालाई पनि यही प्रकरणमा पक्राउ गरेको थियो। उनको बयान लिएर केही दिनमै छाडिएको थियो भने उनका छोरा पनि रिहा भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। विद्युत खपतको लागि पर्याप्त विद्युत भएकाले तिहारमा जतिसक्दो बढी विद्युत प्रयोग गर्दा पनि लोड सेडिङ नहुने उनको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने बताए। उनले यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात समेत गर्न पुग्ने विद्युत प्राधिकरणसँग रहेको उनको भनाइ छ। घिसिङले असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको बताएका छन्। उनले अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। उनले अहिले पनि 2100 मेगावाट विद्युत उत्पादन भए पनि घटेर 1900मा झरेको बताए। उनले यो वर्ष बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेका कारण हिउँदमा थप विद्युत आयात गर्नुपर्ने अवस्था रहेको बताएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले पहिलो कार्यकालमा लोड सेडिङ हटाएर चर्चा पाएका थिए। 2073 सालको तिहारमा लोड सेडिङ बिना झिलिमिली बत्ती बाल्ने वातावरण बनाएका थिए कुलमान घिसिङले। तिहारको लक्ष्मी पूजाका दिन सबैभन्दा धेरै खपत हुने गरेको थियो भने कुलमान घिसिङको चर्चा त्यसपछि पछाडि हटेको छैन। विद्युत प्राधिकरण र देशले चाहेको देश नै उज्यालो बनाउने कार्यकारी निर्देशक कुलमान घिसिङको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल हुँदा पनि ओली सरकारले कुलमानलाई देख्न चाहेको छैन, किनकि उद्योगीहरूलाई बचाउ गर्दै ओली सरकारले कुलमानलाई प्राधिकरणबाट हटाउने समेत प्रपञ्च रचिरहेको छ, तर त्यो भने सफल हुन सकिरहेको छैन। पछिल्लो समयमा कुलमान घिसिङ सरकारको सामना गर्दै अगाडि बढेका छन्। महसुल नतिर्नेहरूले पनि अहिले धमाधम तिर्न थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पैसाले पार्टी कार्यालय खोलेका नेपालका राजनीतिक पार्टी देखाउन चुनौती दिएका छन्। सिस्नुपानी नेपालले प्रज्ञा प्रतिष्ठानमा गरेको देउसी कार्यक्रममा भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गा दान दिएको विषयलाई चौतर्फी आलोचनाका बीचमा प्रधानमन्त्री ओलीले कुनै राजनीतिक दललाई एकजना व्यक्तिले सहयोग गर्न पनि पाउँछ भने समूहमा पनि सहयोग गर्न पाउन पर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले भने जुनसुकै राजनीतिक दललाई जसले पनि मनदेखि सहयोग गर्न पाउँछ। प्रधानमन्त्री ओलीले नेपालमा निराशाको वातावरण नभएको समेत जिकिर गरेका छन्। उनले देश समृद्धको पथमा हिँडिरहेको ठकुवा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटोल लगिने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उनीसँग बयान लगायतका अनुसन्धानका लागि बुटोल लैजान लागि हो। जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद हिजो बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द हुने भएकाले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउने भएको छ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उनलाई बुटोल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले जानकारी दिए। उनलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की अदालत कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकेको छ। कास्कीमा पहिलो चरणको बयान सकिएकाले अब बुटोल पठाउने प्रहरीले जनाएको छ। बयानका क्रममा रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यसको सम्पूर्ण व्यवस्थापन जीवीले नै गरेको र आफूलाई यसबारेमा केही पनि थाहा नभएको बताउँदै आएका छन्। उनले सहकारीमा उल्लेख्य भएको रवि लामिछाने पनि आफू नभएको बताएका छन्। ऋण लिने बेलामा आफूले कहीँ पनि हस्ताक्षर नगरेको उनको दावी छ। यसअघि कास्की प्रहरीले काठमाडौँ आएर कागज गराउँदा र संसदीय छानबिन विशेष समितिलाई पनि यस्तै बयान दिएका थिए। यसअघि छविलाल बन्जाडे जोशीलाई भने बुटोल लगेर ल्याइसकिएको छ। कास्कीमा बयान सकिएपछि बन्जाडेलाई बुटोलमा सुप्रिम सहकारी ठगीको आरोपमा प्रहरीले अनुसन्धान गर्न त्यहाँ पुर्याएको थियो। उनीहरू दुवैजनासहित 14 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीले पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। त्यसअघि नै छविको बयान सकिएपछि उनलाई पुनः कास्की नै फर्काइएको छ। अहिले रवि र छवि कास्की प्रहरीको हिरासतमा छन्। उनीहरूले जीवी राईले सञ्चालन गरेका 5वटा सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप छ।
यही आरोपमा वीरगञ्जको सानो पाइला, चितवनको सहारा र काठमाडौँको षोडलक्ष्मी सहकारीमा पनि अनुसन्धान भइराखेको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भएको छ।